अहिले आउनुहुन्छ होला मम्मी पनि आउनु चाहिँ, तर म मम्मी आइन्जेलसम्म मैले गर्दै गर्नु पऱ्यो नि त साथीहरू होइन। अनि साथीहरू बर्खा हो, काम गर्नुपर्छ। यही नजिकको हाम्रो सुँगुर खोर चाहिँ। अनि यहाँ रहेछ दुईवटा दुईवटा, चारवटा, पाँच छवटा, सात आठ नौ दसवटा रहेछ, 10वटा रहेछ यहाँ। अनि माथि पनि पालिसकेछ। यो कसरी लक लाग्ने हो यो पनि डिस्प्ले गएको थियो कि साथीहरू, अनि त्यही कारणले मैले धेरै दिन भएको थियो भिडियोहरू पनि अपलोड नगरेको। अनि सो अहिले चाहिँ म आएको छु फाइनली, हिजो घर आएको थिएँ साथीहरू। Good morning Khotang. So hello everyone, welcome welcome back to my channel again after long time. साथीहरू लङ टाइम नै भन्नुपर्छ, धेरै पछि भिडियो स्टार्ट गर्दैछु। मेरो फोन चाहिँ भिडियो स्टार्ट नगरेको चाहिँ के भने मेरो फोन चाहिँ डिस्प्ले गएको थियो कि साथीहरू, अनि त्यही कारणले मैले धेरै दिन भएको थियो भिडियोहरू पनि अपलोड नगरेको। अनि सो अहिले चाहिँ म आएको छु फाइनली, हिजो घर आएको थिएँ साथीहरू। अनि हिजो पनि मैले खासै भिडियो बनाइनँ, सर्ट भिडियोहरू बनाएको थिएँ हल्का, त्यो चाहिँ अपलोड गरेको छैन। अनि म चाहिँ आएको छु घर साथीहरू। हेर्नु न हौ मौसम कस्तो छ नि, ओ my God. यता ढुस्से लागिरहेछ, यो पुरा ढुस्से लागेर ड्याम्म छ। राम यति आनन्द भएको छ नि साथीहरू, यति आनन्द भएको छ नि। उहाँबाट आएदेखि यहाँ त म त स्वर्गीय आनन्द भइरहेको छु पुरा। नभए यतिखेर त उठ्नु बित्तिकैदेखि गर्मी भइहाल्छ नि त गाईघाटमा। अनि यस्तो आनन्द भइरहेको छ साथीहरू। सो अनि म चाहिँ यता एकछिन मौसम हेर्न आएको, यता चाहिँ पुरा ढुस्से लागेको रहेछ। नभए त अरू बेला यहाँ उयो देखिन्थ्यो कि बिहान त पुरा हिमाल देखिन्थ्यो नि त, त्यही भएर हेर्न आएको तर हुँदैन रहेछ। अनि म चाहिँ फर्किनु पर्ने छ यतै। घरमा चाहिँ सबैजना, म चाहिँ साथीहरू यति ढिलो उठ्ने बानी भएछ कि यति ढिलो उठ्ने। आज पनि म 8 बजी 8:30 उठेको, मम्मीले झन्डै मार्नुभयो। अनि यता हुनुहुन्छ हाम्रो च्याउसी, हेलो। अनि यहाँ सबैजना यता हुनुहुन्छ, त्यही भएर यहाँ हल्ला थियो र म उता गएको भिडियो स्टार्ट गर्नु। हेलो सामना, हेलो। यहाँ नयाँ साथीहरू यिनीहरू हेर्दा अस्ति यत्रो यत्रो थिएन, अहिले कत्रो कत्रो भएको छ। म आफै छक्क परेको थिएँ, मान्छे त यति हो, अस्ति भर्खर उहाँ लाग्दाखेरि यत्रो थियो, अहिले यति। अनि यहाँ चाहिँ आगोमा एकदमसँगले अर्गानिक तरिकाले यहाँ बुनुले खाना बसाएको छ। अनि सो हेर्दै गर्नु होला साथीहरू, आजको दिन म के गर्छु, कसो गर्छु अनि कसरी बिताउँछु भनेर। धेरै पछि गाउँ आएको छ अनि एकदम रमाइलो पनि भइरहेछ, एकदम खुसी पनि लागिरहेछ, आनन्द स्वर्गीय आनन्द भइरहेछ। अनि बर्खाको काम एकदम धमाधम छ। म चाहिँ अनि कामतिर लागिहाल्नु पर्ने हुन्छ एकछिन बसेर यहाँ होइन साथीहरू। यता चाहिँ गोठहरू छ। अनि म चाहिँ एकछिन अब बारी डुल्न हिँडेको, यसो हाम्रो घरको प्रगति देखाउन लागेको साथीहरू। म घरमा नहुँदा के कति भएछ भनेर क्यामेराबाट गर्नु पऱ्यो ब्याकबाट। यो भित्र चाहिँ कुखुरा छ कि साथीहरू, कुखुरा यहाँ टन्न पालिसकेछ। यो कसरी लक लाग्ने हो यो पनि। ए हेर्नु यहाँ कुखुरा रहेछ यत्रो यत्रो। यो चाहिँ मैले हिजो एकछिन अलिकति धेरै मजाले हेरेको थिइनँ, कसरी लाउने यो लक। यता होला। अनि यहाँ चाहिँ साथीहरू अहिले नयाँ सुँगुरहरू बनाएको छ, यता चाहिँ हालेको थियो रहेछ, फेरि निकालेको छ। अनि यहाँ चाहिँ अस्ति लिएको यो क्युट क्युटवाला मम्मीले, यतिखेर म पनि मम्मीलाई भेटेको थिएँ। यहाँ छ दुईवटा, यहाँ दुईवटा, यहाँ पनि छ दुईवटा, अनि यहाँ रहेछ दुईवटा, दुईवटा, चारवटा, पाँच छवटा, सात आठ नौ दसवटा रहेछ, 10वटा रहेछ यहाँ। अनि माथि पनि छ फेरि सुँगुरको अर्कै। अनि मकैहरू चाहिँ यहाँ यस्तो हराभरा रहेछ। म त सबै अब त पाकिसक्यो होला, सुकिसक्यो होला भनेको के को हुँदो रहेछ, पुरा हरियाली नै रहेछ। म माथिबाट आउँदाखेरि पुरा देख्दा त हरियो मनै कस्तो भएको थियो, इतना सुकुन भन्नेवाला जस्तो यति आनन्द भएको थियो नि होइन गाउँ देख्दाखेरि। झार चाहिँ हेर्नु न यहाँ झार कति हो यो, हाम्रो सुड्डी बाहिर हिँडिराखे पनि यसो बारीमा चाहिँ हुन्छ नि यहाँ साथीहरू। मलाई पनि ल्याइदिएको थियो अस्ति गाईघाटमा, एक मुठा ल्याइदिएको थियो सुँगुर लिन आएको बेला। हेर्नु न, काँक्रा पनि रहेछ ऊ त्यहाँ तल घुर्यानमा पनि छ। त्यो यो त घर तल खण्डको घुर्यानमा पनि छ। यो चाहिँ यतापट्टि यो सुँगुर ओ कत्रो काँक्रा रहेछ हौ यो। ओ यता पनि रहेछ, यहाँ पनि रहेछ। आमैले फलाएको रहेछन्, टन्नरे बनाएको रहेछ। जे जस्तो भए पनि आमै बाहिर हिँडिराखे पनि काममा हिँडे पनि घरमा मम्मी हाम्रो मम्मीले के भन्छ त यो करेसा बारीमा यो फलफुलहरू त्यो तरकारी सरकारी लगाउनु चाहिँ बिर्सिँदैन, कहिले पनि छुट्याउँदैन। लिची यहाँ लिची अस्ति यति थियो नि साथीहरू, यति रातै थियो नि, तर मैले खानै पाइनँ। हिजो आएर दुईवटा खाएँ, यही छ यहाँ, अनि त्यो खाएँ। अनि यहाँ सुन्तला दाना लाग्दैछ साथीहरू, यहाँ चाहिँ सुन्तला दाना लाग्दैछ। हाम्रोमा चाहिँ यहाँ चाहिँ केही फलफुल टुट्दैन कि, बाह्रै महिना हुन्छ केही न केही। अब लिचीको सिजन सकिएन, त्यसपछिबाट सुन्तला हुन्छ, सुन्तला पछिबाट त्यो अम्बकहरू पनि हुन्छ कि सुन्तलाहरूसँगै, त्यसपछिबाट भोगटेहरू हुन्छ। भोगटे ए यति हुन्छ नि, उइरहेको छ कि प्रायः अमिलो निबुवाहरू पनि उइरहेको छ। केही न केही त भइराखेकै हुन्छ एउटा न एउटा। भन्दै गफ हाँक्दै साथीहरू म फर्किनु पर्ने हुन्छ, किनकि म किचनमा काम गर्दै थिएँ कि किचनमा सफा गर्दै थिएँ, अनि केही मेलो मेसै नि पाइनँ। त्यसपछिबाट चाहिँ म बारीतिर लागेको डुल्न साथीहरू, यस्तो मेरो बारीको देखाइदिउँ भनेर मामा र बहिनीले घाँस लिएर आइसक्यो बिहानै म उठ्नुभन्दा अगाडि। अनि यहाँ चाहिँ वस्तु हाम्रो यतिको यति नै छ, कति बलियो बलियो भइरहेको छ यहाँ म नहुँदा पनि। अनि यहाँ हेर्नु, यहाँदेखि सधैँ देखाउने भ्यू थियो मैले, यो दृश्य देखाउने टक्क लाएर। यो रक्सी पानीको साथीहरू कस्तो दामी, कस्तो आनन्द हुन्छ। यहाँ चाहिँ हाम्रो मम्मीहरूको मिटिङको सकेको छैन, मतलब मिटिङ भन्दा पनि यो के भन्छ कामको उयोहरू आएको रहेछ पैसा, अनि त्यो हिसाब किताबहरू मिलेको छैन। म चाहिँ किचनमा काम गर्दैछु साथीहरू। मलाई चाहिँ जहिले यसले welcome गर्छ घरमा आउने बित्तिकै। अनि मैले त धोएर पनि राखिसकेँ, ग्यासहरू चाहिँ सफा गरेर। अनि अझै हेर्नु साथीहरू, यस्तो वातावरण भएर चाहिँ यति फोहोर भइरहेछ नि होइन, त्यो सफा गर्ने नै कोही नभएर नभएपछि के होइन, मम्मी यो कामको उसले गर्दाखेरि बाहिर हिँडे हिँडे यता बेलुका बेलुका हिँडेको हिँडेको गर्नुपर्छ। अनि दुईजना बुनाहरू छ, उनीहरू क्लास गइहाल्छ, अनि कसले गर्ने, भात पकाएर खाएर त जान्छ नि, अनि त्यतिकै हुन्छ। अनि साथीहरू यसरी नै दिन बित्दैछ मेरो। आधी सफा गर्नु छ, गरिसकेँ, आधी सफा गर्नुपर्ने हुन्छ, सफा गरिसक्छु। त्यसपछिबाट म अरू अरू भिडियो देखाउँछु घरको के छ कसो छ के के छ भनेर साथीहरू हेर्दै गर्नु होला। यहाँ साथीहरू यति अङ्गन सोरेको अनि यहाँ सोफा गरेको पसिना नाम पुरा।
पाउने शब्द पाउने हिसाब भाउजूले पाउने त्यो पैसा छुट्याउने गएको भए त यस्तो लड्नै हुँदैन नि त। छुट्याउने काम गरेर छुट्याउने गएको भए पैसा चाहिँ अरूलाई चाहिँ हामी चाहिँ हिसाब गरेको भए त्यही हो, दोहोऱ्यायो तेह्रायो हिसाब।
तपाईँहरूको हिसाब त बिहानदेखिको हिसाब गरेको अहिलेसम्म मम्मीहरूको हिसाब सकेको छैन। अनि अब चाहिँ हामी मेलोमा जानुपर्ने हुन्छ, मेलो जानुपर्ने अरे बारी।
पैसा बोकेर उरुङ लाग्छ पैसा बोकेर।
सो त्यही भएर अब चाहिँ म कपडा चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू, किनकि हाफ कपडामा छु नि त म। सो त्यही भएर म फुलवाला लुगा लगाएर जानुपर्ने हुन्छ साथीहरू। अनि लुगा लगाएर एकछिनमा भेटौँला साथीहरू। बेहाल छ है, सबै बेहाल छ नि हौ, के गर्नु र, गाह्रो छ साथीहरू। यहाँ रुमको हालत एकदम बेकार छ, कस्तो कालाको। त्यही माथि यहाँ अस्ति हाम्रो लाइन सर्ट भएछ कि साथीहरू, अनि लाइन सर्ट लाइन त्यो भन्दै साथीहरू उयो भएर अलिक क्याराङ क्याराङ भएर पुछेर गरेको लाइन सर्ट भएछ। अनि त्यो लाइन सर्ट भएकोले गर्दाखेरि उता किचनको बत्ती बल्छ, अनि यता आधी रुमको मात्र बल्छ, अनि उता आधीदेखि फेरि उता बल्दैन साथीहरू, बिग्रेको छ सबै। त्यो प्रब्लम भइरहेको रहेछ घरमा चाहिँ। त्यसको पनि त्यही भएर अलिक सबै भद्रगोको लाछालिङ्ग छ साथीहरू। मोबाइलको पनि ब्याट्री हो कि बल्ल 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 चार्ज गरेको थियो। फेरि सबैको फोन छ नि त, सबैको फोन पालै पालै गर्दा गर्दा त्यो चार्जर एउटा त्यो प्लग एउटा मात्र तल किचनमा मात्रै छ अलिक यो चोखो, अनि यतातिर त त्यो उयो नै दिँदैन, पावर नै दिँदैन रहेछ कि, चार्ज गर्नै नमिल्ने भएको रहेछ। अनि त्यही भएर चार्ज पनि अलिक कम कम छ साथीहरू। त्यही भएर अलिक ब्याट्री जोगाउँदै जोगाउँदै म भिडियो गर्छु। सो देखाउने छु साथीहरू, के कस्तो हुँदै रहेछ मेरो गाउँमा अहिले भनेर, के कसरी बित्छ मेरो गाउँमा दिन भनेर। अनि नङ पनि हेर्न साथीहरू यस्तो फोहोर भइसक्यो कि यस्तो फोहोर भइसक्यो, यो कसरी सफा गर्ने के म यो चाहिँ अघि भाँडा मस्काएको थिएँ होइन, अनि त्यो खरानी अनि कालोले गर्दाखेरि कि यो हातमा टाँसेको छ, तर केही छैन। यसलाई अमिलोले धुनुपर्ने हुन्छ, जान्छ अमिलो र साबुनले। सो त्यो गफ धेरै नहाँकिकन म लुगा लाएर जानुपर्ने हुन्छ साथीहरू। म लुगा फेरेपछि चेन्ज गरेपछि म भेट्ने नै छु। फाइनल साथीहरू, मैले चाहिँ यो फुल लगाएँ कि ज्याकेट लगाएर, त्यसपछि अनि सुरुवाल लगाएँ मुनि चाहिँ, अनि त्यसपछि हिँडेको साथीहरू। एकछिन अँध्यारो हुने भयो। सो अब चाहिँ जानु पाउने हुन्छ हामी। मम्मी यो डोको, मम्मी के बिउहरू लिन आउनुभएको थियो, डोको यहाँ छोड्नु खोज्छ। मम्मीको यो ज्याकेट लगाएको मर्ने रहेछ, टिपिक्क न टिपिक्क भए जस्तो पनि हुन्छ, तर यो लगाएन भने त भरे फेरि सेफ हुँदैन नि त साथीहरू। डोको पनि फाटिसकेको थियो हाम्रो। के गर्नुपर्ने, मकै पनि भाज्नुपर्ने,
यो यति बोकेर हिँड।
मकै भाज्नु पर्ने रे, अनि कोदोको बिउहरू राख्नुपर्ने रे साथीहरू, लाग्नु पर्ने हुन्छ।
अङ्कल र म अब ल यो बोकेर हिँड, यो बोकेर हिँड।
अब
अब म ल्याउँछु।
बिउहरू चाहिँ कोदोको बिउ राखेकै रहेन रहेछ,
यहाँ उको माग्नुपर्छ।
अनि कोदोको बिउ राख्नुपर्ने हुन्छ। अनि यो के अरे भटमासहरू छर्नु पर्ने हुन्छ साथीहरू। अब उहीँ गएर भेट्नु पर्ने हुन्छ नि त ल, टक्क लाएर।
जाने कि होइन?
खै कताबाट साथीहरू, अब चाहिँ चम्बुमा पानी बोकेर अनि यहाँ बस्तुहरूलाई घाँस हालेर हिँडेको। यहाँ छ घाँसहरू पनि। यो चाहिँ यहाँ अब टक्क लाएर लानुपर्ने हुन्छ नि त होइन। यहाँ छ अनि बिउ त्यहाँ छ, बिउ चाहिँ हातमा बोक्नुपर्ने हुन्छ होइन। अनि यसरी बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू। अब के गर्नु होइन साथीहरू, बर्खा हो, काम गर्नुपर्छ। यही नजिकको हाम्रो सुँगुर खोर चाहिँ के गर्नु साथीहरू, जति जे गरे पनि गाउँ नै प्यारो हो कि। सहर भनेको त एउटा रहर मात्रै हो, जे जति दुःख सुख भनेको गाउँमै हो कि, गाउँमै हुन्छ। जति दुःख गरे त्यति नै गाउँमै सुन फल्छ गाउन जाने भने। तर सहर पनि हुन त चाहिन्छ नि, तर सहरभन्दा राम्रो चाहिँ गाउँ नै हो मेरो लागि चाहिँ। अन्त गएर म बसेँ बसेँ बसेँ, अनि अहिले बसेँ गाउँ आएपछि ठुलो कुरा गर्छ भन्ने हुन्छ। तर हेर्नु न यस्तो आनन्द गाउँ, हावा सरर, गाउँ भनेको गाउँ नै हुन्छ साथीहरू। भन्दै अब चाहिँ सरासर जानुपर्ने हुन्छ, यो तेर्सो तेर्सो टक्क लगाएर अनि उहीँ गएर भेट्नुपर्ने हुन्छ साथीहरू। किनकि मेरो हात गल्छ नि त यो एउटा हातले मात्र बोक्दाखेरि, त्यही भएर उहीँ गएर भेट्नुपर्ने हुन्छ साथीहरू। मामा यहाँ आइपुगे साथीहरू, मामाले एउटा जोतिसक्नुपर्छ। मामा यो बिउ पनि लिएको थिएँ, कोदोको छ अनि गुको भटमासको।
ल ऊ त्यहाँ दाँते लिएर आउनु माथि त्यो पार्क
ए हजुर, तुलम्बाको पार्कबाट यता के हो त? ए हुन्छ। आहा, तातो ल्याउनु जानुपर्ने भयो नि त साथीहरू। अब खै मम्मी चाहिँ कतिखेर आउनुहुन्छ, उताबाट आउनु हिँड्नुभएको थियो, अहिले आउनुहुन्छ होला मम्मी पनि आउनु चाहिँ। तर म मम्मी आइन्जेलसम्म मैले गर्दै गर्नु पऱ्यो नि त साथीहरू होइन। अनि धानको बिउ हेर्न यहाँ हाम्रो चाहिँ धान रोपिसकेछ, अरू यहाँ रोपाइँ गर्दै रहेछ अरू घरको, अरू गाउँको। अनि बाँकी होला अझै अरू पनि। हेर्न यहाँ बिउ यहाँ पनि ट्याक्क रहेछ कि। यस्तो देख्दा चाहिँ अनि गाउँमै बसौँ बसौँ लाग्छ कि होइन साथीहरू। के गर्नु, फेरि सहर जानु रहर लागि नै हाल्छ होइन। है अरू बेला नभए पनि कामको बेला चाहिँ गाउँ आउनु पर्ने हुन्छ साथीहरू। भ्याइयो भनेर टाइम मिलाएर आउनुपर्ने हुन्छ होइन। गाउँ भनेको गाउँ नै हुन्छ। सायद यता धान रोप्नु हुने होला। मकै चाहिँ मजाले पाकेको रहेन रहेछ, पुरै त्यस्तरी पाकेको छैन, हरियो हरियो रहेछ। झन् हाम्रो त त्यहाँ मकै त पुरा हरियै छ। ए के भन्छ अरे, यहाँ पनि धान रोपेको रहेछ कि साथीहरू, धान रोपेको रहेछ हरियो, एक एकवटा रहेछ बिउ त, एक एकवटा। ए चाहिँ कोपाहरूको यहाँ, कोपाहरूको बिउ अलिकति उभो रहेछ यहाँ। यही दादो लानुपर्ने हुन्छ साथीहरू मैले अब। आहे आमामा कत्रो वेट रहेछ हौ यो त। ए कोला रहेछ नि त यहाँ। के माटो हो ला, माटो पछि त हाल। यो साथीहरू लानुपर्ने। अब चाहिँ बल्ल मलाई असली गाउँले जस्तो देख्यो होला कि। धेरै पछि काम गरिँदैछ गाउँमा साथीहरू। गाउँमा काम गर्नुको मजा नै छुट्टै हुन्छ क्या होइन, मेलापात गर्नु त्यसमा छुट्टै मजा हुन्छ, छुट्टै आनन्द हुन्छ। सबैतिर हरियो छ, यतातिर चाहिँ मकै भाँचिसकेको छ, उतातिर हरियै छ। कताबाट झर्ने हौ म। है बिउ रहेछ कि अलिक गाह्रो साथीहरू। कति वेट हो क्या यो, वेट न वेट छ। यहाँ साथीहरू यहाँ धान रोपाइ हुँदैछ। अनि यहाँ चाहिँ कोदोको बिउ र म यो भटमा सार्नुपर्ने हुन्छ।
हो भाइ
आया कम त वेट यहाँ रहेछ, झन् मेरो काँध खुस्काइदियो।
आइज
त्यो हिलाउने जस्तो वेट न वेट छ यो। नयाँ बनाएको हो मामा, यो नयाँ हो यो, वेट न वेट छ मामा। काम चाहिँ हेर्नु न साथीहरू, कोही कता छ यहाँ कहाँ सबैतिर हरियो हरियो छ हेर्नु। त्यो पारी त्यो चाहिँ चिचिङ्गा हो। अहिलेको को घरको। अनि अम्मी त्यहाँ आइपुगेछ बिउ लिएर, मल बिउहरू के के लिएर आउनु भएको छ। अनि अब चाहिँ साथीहरू मेरो त एकछिन काम छैन होला है मामा,
अब खन्नु पर्यो नि,
छेउकुना।
अनि बिउ हान्नु पर्यो, यहाँ दाँते लाउँछु म।
ए छेउकुना खन्नुपर्ने रहेछ साथीहरू।
भाइजा
अब पारी जाऊँ, एकछिन पारी हेर्नु जानु पऱ्यो भनेर, तर जान्छु म साथीहरू, किनकि जानुपर्ने हुन्छ नि त हौ।
आइज भाइजा
आफ्नो बारी पनि हेर्नु नगएर कस्तो बारी हेर्न्छ होला होइन।
आइज पनि हेर न
आइया
हेर
छेउकुनातिर लाग्नुपर्ने हुन्छ अब। मकै पानी दर्याम दर्याम भने जस्तो दर्याम दर्याम खन्नुपर्ने हुन्छ।
हो
पसिना चाहिँ हेर्न साथीहरू, काम चाहिँ गरेको छैन, पसिना चाहिँ कहाँबाट मार्कन आउँछ घरि। मेरो स्ट्यान्ड रुखमा खोले छममा हानेर ढाका लाएर
सिन्दुरे अहिले बेलस
झन् हावा चाहिँ सरर आउँदैछ यहाँ। हुन्छ होला मम्मी, यति बेला
झार टिप्नुपर्छ।
झार्दा टिप्नु पऱ्यो होला।
झारको पात।
होइन
औ यहाँ रहेछ, अझै 3 गोरा छ यहाँ। त्यो ढोड राखेको, ए होइन यो यो दुई गोरा बाँकी छ घाँस काटेको गोरा। अनि यहाँ खन्नु पाउने हुन्छ साथीहरू। यति खन्दै यहाँ पसिना आइसक्यो, खन्नु पर्ने हुन्छ, त्यही पनि केही छैन, म खनिहाल्छु नि साथीहरू। त्यहाँनिर दाजु हात पछाडि हात लगाएर त कस्तो बसिरहेछ। अझ बाइकको चाबी हल्ल्याउँदै गयो। मेरै हुने भयो काल यहाँ साइली आएकै छैन, नभए त त्योसँग पाला गर्नुहुन्थ्यो। मोज हुने भयो अब मेरो यहाँ साथीहरू गाउँमा।
जाति भयो यतातिर जाति भयो।
1 hour later.
साथीहरू हामीले चाहिँ सबै सक्यौँ यहाँ निलो। अनि मामाले गोरु लगेर जानुभयो, म चाहिँ सामानहरू लगेर जानुपर्ने हुन्छ। ल अङ्कल बिस्तारै जानु ल। हजुर। डोको चाहिँ मम्मीले लानुभयो, डोको र बिउहरू लिएको आरीहरू चाहिँ लानुभयो। अनि यो पेप्सी थियो, अनि बिउ राखेको उयो थियो, झोला थियो, त्यो चाहिँ म बोकेर हिँडेँ साथीहरू। पेप्सी एउटा पेप्सी बोकेँ, एउटा पेप्सी चाहिँ तलै छ। अनि मकै एक दुई घोका रहेछ, त्यो लिएर बोकेँ साथीहरू। अनि म चाहिँ यहाँ बारी हेर्दै हेर्दै जानुपर्ने हुन्छ, किनकि मलाई केही थाहा छैन नि त। घर नजिक त मजाले हेरेको छैन मैले, घुरानतिर चाहिँ गएर हेरेँ अघि होइन। अनि यता धान रोपिसकेको छ क्या मम्मीहरूले अस्ति नै, त्यही भएर हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँ धान रोपेको छ, अनि यता चाहिँ के भटमास छरिसकेको रहेछ, भाग्ने भयो। भटमास र बिउ राखेको रहेछ, कोदोको उम्रिराखेको रहेछ। अनि यो धान रोप्यो, धानमा पानी नै सुकेछ पुरा। यसरी साथीहरू। प्लास्टिक हो त मेरो प्लास्टिक कसरी बोक्नु? आरे चाहिँ यहीँ छोड्नुपर्छ कि धानमा औषधिहरू हान्नु आएको होला, दिएको होला अघि। यति रोपेको रहेछ धान। अनि यता रोपाइँ गर्दै हुनुहुन्छ कुप्पाहरूले गर्दै हुनुहुँदो रहेछ। अनि ए 3 गोरा जति रोपेको रहेछ यहाँ। यसपालि म चाहिँ धान रोप्नुमा भ्याइनँ साथीहरू, हाम्रो घरको चाहिँ रोपिसकेको रहेछ। अनि कोदोको बिउ पनि भारेको रहेछ। अब आधी उधी चाहिँ अलिक अगाडि राखेको रहेछ। अनि आज राख्ने एक बोरा बिउ, मकैहरू दालहरू छरेको साथीहरू। अनि अब चाहिँ मामाले वस्तु लगेर जानुभयो, म अब चाहिँ गएर के गर्छु मलाई पनि थाहा छैन साथीहरू, हेर्दै गर्नु होला। गाउँ आएपछि त यही हो, बर्खाको बेला काम गर्नु पर्यो होइन, नगरी हुँदैन, गर्नै पर्छ। कटहर पो रहेछ त यहाँ साथीहरू, कटहरको पनि अब सिजन हो नि साथी। यत्रो यत्रो रहेछ, त्यो पनि सबै किरा लागेको रहेछ, मसिनो मसिनो रहेछ। तर यहाँको त प्रायः किरै लागिरहेको हुन्छ, पोहोर पनि किरै नै लागिरहेको थियो। सो साथीहरू भन्दै भन्दै अब चाहिँ म मोबाइल बन्द पनि गर्छु, घर गएरै भेटौँला साथीहरू। अलिअलि गर्मी पनि हुँदैछ, घाम लागिरहेछ टन्टलापुर। साथीहरू घर आइपुग्यो भने त घर आइपुग्दा घामले गर्दा पसिना तप तप, काम मजाले त्यस्तो केही गरेको छैन होइन, र पनि होइन घामले गर्दा गर्मीले गर्दा त्यो बाफले पुरा तातो होइन। घर आइपुग्यो साथीहरू, अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ। मामा भान्जीले मेलो सकेर आइयो। मम्मीहरू चाहिँ अघि आउनुभएको थियो, मम्मीहरूको बिहानदेखि त्यो हिसाब किताब केही मिलेकै थिएन नि त, अनि त्यही भएर आउनु भएको थियो साथीहरू। सो त्यही हो, अब चाहिँ म फ्रेस हुनुपर्ने हुन्छ। हजुर मम्मी खोइ अघि मेलोबाट आउनुभएको थियो, कता जानुभएको छ थाहै छैन काकी। यस्तो यो मौसम के मैले साथीहरू मैले देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन।
माइती गयो ल।
जानुहुने काकी? हस् काकी, मम्मी हिसाबहरू गर्दै होला कि त्यही भएर होला काकी। मैले देखाएको चाहिँ होइन साथीहरू, तपाईँहरूलाई देखाएको चाहिँ होइन है, त्यसरी देखाएको चाहिँ होइन, देखाएकै होइन मौसम।
अघिसम्म टन्टलापुर घाम लागिरहेको थियो कि अहिलेको अहिले अब पानी पर्नु लाग्यो कि साथीहरू हेर्नु त। अनि अलिअलि छिटाउनु पनि थालिसक्यो। अनि कि साथीहरू म घुरानमा जानु पर्ने हुन्छ नि त अब होइन। म खाजा बनाएर खाने भनेको त्यतिकै बसेर बसेँ फोन हेर्नु थालेर बसेपछि छ। अनि कि किचन घुरानमा जान्छु साथीहरू। घुरान एकछिन डुल्नु पर्ने हुन्छ अब होइन। करेसाबारी है घुरान भनेको बुझ्नुहुन्न भने करेसाबारी, करेसाबारी जस्तै घरदेखि तल खण्ड भएको घुरानबारी भन्छ, घुरान भन्छ कि होइन। उखु हेर्नु न यहाँ उखु कत्रो भइसक्यो यहाँ। मैले उति अस्ति रोपिदिएर गएको थिएँ, त्यो उति चाहिँ रोपेर गएको थिएँ, त्यो पनि यत्रो भइसकेछ। सानो बोट थियो, अहिले त हेर्नु यहाँ पनि यत्रो गाछी आइसकेछ। अनि यहाँ पनि काँक्रा छ कि, हेर्नु यहाँ एउटा टर्लङ्ग छ यहाँ एउटा काँक्रा। अनि म के देखाउँछु भने नि साथीहरू तपाईँहरूलाई, हिजो म आफै छक्क परेको यो भित्र नि यो काँक्राहरूमा आउने झिङ्गाहरू यस्तो छ कि यहाँ कस्तो अलिक उयो गरेन क्या, यतिहरू यहाँ पुरा यहाँ छ, यो भित्र पुरा यो छ। अनि यहाँ काँक्रा टिपेर लानु काँक्रा यहाँ न यहाँ भुइँतिर पनि लडिहिँडेको छ। अब त यो अन्तिम अन्तिम अस्ति नै म अस्तिको पालि आउँदाखेरि नि यहाँ उयो भइरहेको थियो पुरा के भन्छ अरे टन्न काँक्रा भइसकेको थियो। अनि यो त झन् अन्तिम अन्तिम हो। अनि पर बिहान देखाएको छ काँक्रा होइन, टिप्नु पर्ने हुन्छ। आइयम्मा यहाँ न यहाँ किरा लागेको कि, यस्तो किरा लाग्ने चाहिँ त्यही हो कि साथीहरू, त्यहाँ मरेको साथीहरू टिपेँ। अनि यो खुर्सानीहरू पनि हेर्नु, अस्ति म आउँदाखेरि कत्रो कत्रो बोट रोपेर गएको भने लगभग यत्रो यत्रो बोट रोपेर गएको, अहिले हेर्नु यत्रो यत्रो भइसक्यो। अनि माथि रोपेको उयोमा रोपेको चाहिँ त्यो त फलेर पनि यति लामो लामो फलेर पनि त्यो अस्ति मम्मीले ल्याइदिएको थियो त्यो उता आउँदाखेरि, र पनि खाने भइसकेको छ त्यहाँ। यो चाहिँ मसिनो मसिनै रहेछ है, अर्गानिक टन्न रोपेको छ यसपालि त मम्मीले खुर्सानी। ए हेर्नु यहाँ कत्रो लामो लामो छ खुर्सानीहरू पुरै छ, यति वरिपरि झार पलाइराखेको रहेछ। अब पानी पराई पराई गर्छ नि त बर्खाको बेला त, अनि पानी चिसो भएर पानी पर्छ साथीहरू। अनि अब चाहिँ यसलाई लगेर टक्क लाएर नुन खुर्सानी पिसेर खानुपर्ने हुन्छ होइन। अनि यस्तो घारी भएर चाहिँ आधी चाहिँ काटेको छ, आधी यस्तो हेर्नु काटेको छ, पहिरो गएर बिजोग भएको छ। बा यो काँक्रामा किरा लागेछ भनेर डर डर लाग्दैछ मलाई। यस्तो घारी भएको छ नि साथीहरू, हेर्नु न यहाँ पुरा घारी भइरहेछ। यो सब काट्नुपर्ने छ, काट्नुपर्ने हुन्छ होइन। नभए यहाँ डेन्जर हुन्छ नि त बर्खाको बेला, सर्प सर्प आउँछ कि होइन, त्यही भएर अनि यताबाट जानु पर्यो। त्यही भएर साथीहरू काट्नुपर्ने हुन्छ। आए लाइन पो गएछ है, टक्क लगाएर यहाँ चाहिँ खुर्सानी पिस्नु पर्ने हुन्छ होइन। अनि यहाँ छ कि यहाँ हाम्रो भार भन्छ, यहाँ खुर्सानी टिपेर लिएर आएको थियो हिजो, छैन त ल। खुर्सानी टिप्नु जानुपर्ने भयो फेरि। है हाम्रो चाहिँ खुर्सानी औ पऱ्यो, खुर्सानी चाहिँ पनि छ कि साथीहरू। अनि अल्छी लाग्यो भने यहीबाट टिप्ने, टक्क लाएर होइन, यसरी टिप्नु पर्ने हुन्छ यहाँ। ए अनि यहाँ न यहाँ यो फुल कति फुलिरहेछ, तर यसलाई फुल भन्दैन, यहाँ झार भन्छ। यो चाहिँ यहाँ आएछ कहाँबाट, कति राम्रो देखिरहेछ हेर्नु त।
वाउ, यस्तै यस्तै ठाउँमा हो भने यसले पनि पैसा कमाउँथ्यो होइन, तर यहाँ त काम छैन। हामी स्कुल जाने बाटोभरि हुन्छ यो पुरा, कम त हुन्छ बाटैभरि हुन्छ। त्यही मैले एउटा बोट सानो उखुरारी ल्याइदिएको थिएँ सानो, अस्ति नै आउँदा त्यो गर्दै थिएँ, फुल्न थालेछ, खतरा भएछ अनि। अब यहाँ साथीहरू मस्तले नुन खुर्सानी पिस्नु पर्ने हुन्छ होइन, यसरी यति भए हुन्छ होइन। अनि यहाँ टक्क लगाएर अब थालमा लिएर काटेर काँक्रा काटेर खानुपर्ने हुन्छ। सुनको थाल छ नि साथीहरू, यहाँ फेरि गाउँमा त सुनको थाल मात्रै चलाउँछ यहाँ घरमा चाहिँ। सुनको थाल भन्नाले काँसेकै साथीहरू, सुनको थाल सुनभन्दा कम छैन नि त यो काँसे पनि। कम त महँगो छ त यो थाल किन्न, कम त महँगो लाग्छ त, एउटा थाल किन्नु पऱ्यो भने यो। तर यहाँ गाउँमा चाहिँ यही चलाउँछ हामी काँसेको मात्रै। अब म काँक्रा काटेर साथीहरू धोएर ल्याउँछु अनि चट्ट लाएर साथीहरू। काँक्रा पनि के अन्तिमको हो नि त, अनि त्यही भएर अलिक हाँसउठ्दो हाँसउठ्दो छ काँक्रा पनि। यहाँ बाहिर बसेर खानुपर्ने हुन्छ काटेर होइन। अनि बाहिर बसेर खानुको मजा नै छुट्टै छ क्या यहाँ साथीहरू। फेरि सर चट्ट लाएर किरा लागेको छ क्या हो भनेको छैन रहेछ। यहाँ चाहिँ अलिकति हल्का लागेको रहेछ टुप्पोमा, अनि चाहिँ सक्लै रहेछ। आजभोलि सबै खानेकुरामा यस्तो घरमा किरा लागेको हुन्छ कि साथी, कुनै त्यो हुनै हुँदैन चोखो त। निबुवामा त लागेको हुन्छ, मम्मा कस्तो हुन्छ निबुवामा पनि पुरा कस्तो राम्रो मौसम भइरहेको छ नि साथीहरू। स्वर्गीय आनन्द भइरहेछ मलाई हिजोदेखि, बाटोदेखि नै भनौँ न होइन, बाटोमा त्यस्तै हो। My God, हिजो फर्स्ट टाइम हो म गाडीमा आएको घर, रमाइलो भयो, ठिकै भयो। म कहिले गाडीमा त्यसरी हिँडेको थिइनँ साथीहरू, कहीँ लामो बाटो गाडीमा बाइकमा जान्थेँ, बाइकमा आउँथेँ। हिजो चाहिँ आइयो साथीहरू गाडीमा, रमाइलो भयो। म त गाडीमा चढ्नु पनि डर लाग्थ्यो अनि त्यो बानी नभएकोले। अनि चिनेकै थियो यो गाडीको मान्छे चाहिँ, मतलब ड्राइभर चाहिँ, अनि त्यही भएर सहज तरिकाले नै आयो साथीहरू, रमाइलो भयो। भ्लग चाहिँ गरिनँ, गर्नु चाहिँ मन लागेको थियो, फेरि आ भनेर गरिनँ साथीहरू। मैले यसरी गाउँ गएर गर्छु भन्ने भयो, अनि त्यही भएर आजदेखि सुरु गरिदिएको साथीहरू फेरि। अनि किनकि गाउँ भनेको गाउँ हो कि कम रमाइलो हुन्छ त्यो पछि सम्झनाको लागि भए पनि के। सो मैले काटिसकेँ साथीहरू, यहाँ काटिसकेँ, यहाँ काँक्रा होइन, फेरि खुर्सानी नुन हुन्छ, खानु पर्ने हुन्छ साथीहरू। पानी चाहिँ मुखमा खाइ ल। मैले हिजो पनि आउनु बित्तिकै खाएको चुचो हुनुहुन्छ, अनि चुचोलाई काँक्रा लिएर खायो भने त गएर आफै टिपेर त्यो तलको योभन्दा अलिक ठुलो राम्रो थियो, एक्लै खाएँ एउटा डल्लै। अनि कोपा पनि आउनु भएको थियो, उहाँको सफाएर अनि कोपाले एक दुई पिस खानुभयो, मैले नि काँक्रा लास्टै मिठो भइरहेको
3 hours later.
थियो साथीहरू। म चाहिँ अघि काँक्रा खाएर सुतेको मान्छे एकैचोटि
मलाई चाहिँ रेडबुल ल्याइदिएको
4 बजी उठेको थिएँ, पुगेको थिएँ।
पुगेन।
फिर्ता
अनि लिएको छु हौ।
मम्मी हेर्न न, नाना हेर्न।
अनि अहिले चाहिँ
यहाँ हेर्न, यसले पैसा साटेछ। पुरानो चाहिँ मैले दिएँ, नयाँ चाहिँ उसले राखेछ।
ए मामा,
के हुन्छ र, एउटै त पैसा,
अनि हजुर
यस्तै गर्छ।
एउटै पैसा त हो,
दाजु बोलाएर आइज।
भएन।
एउटै त पैसा हो।
अघि 4 बजी सुतेको मान्छे म अघि ट्याक्क 7 बजी उठेको साथीहरू।
500 दिएको त्यो कति कमायो भने हेर्नु बसेको कुरा गरेको थियो होला।
अनि के कुरा भनेदेखि मम्मीहरूको बिहानदेखिको मिटिङ, ए मिटिङ भनेपछि फेरि हिसाब किताब बल्ल बल्ल मिलाएर अलिक, अनि चाहिँ पैसा आएको उपलक्ष्यमा मामाले यहाँ पार्टी दिने हुनुहुन्छ एउटा बेर
सोध्दै थियो अहिले बिहान 1,10,000मा कति पैसा फिर्ता ल्यायो त्यो पनि हिसाब गरेको छैन। सुँगुरको बिल पनि कहाँ छ?
हामीलाई त एक एक पनि पैसा दिइसक्नु
स्ट्रिम मम्मीले, अनि हामीलाई चिसो साथीहरू।
सोचेको
भयो।
सो अनि अब चाहिँ रात पनि परिसकेको छ।
पैसा लिफ्टीको पनि निकै निकाल यहाँ के अरे लिफ्टीमा यो
अनि यहाँ चाहिँ उता
पैसा पनि
ब्राह्मण निकै निकालेको अरे
चाहिँ
देखाइदिनु न मलाई त।
नि त
टक्क लाएर त्यहाँ चाहिँ तरकारी
निकालेन,
भन्दै थियो उसले
पकाउँदैछ।
निकाल्छ।
भन्दै
अनि
1 लाख दिएकोमा अनि ऊ माविलोले दिएको होइन त ढुङ्गा,
सबैजना यसरी बसिरहेको छौँ साथीहरू।
कुरा मिला होला नि यताउता त्यही भन्दै।
यही पारेर 10,000 दिएको मेरै अगाडि मैले नि दिएको, हामीलाई 10,000 त दिएको नि ढुङ्गाको।
अझै पनि यहाँ कुरा मिलेको छैन, दिदीभाइको कुरा मिलेको छैन यहाँ चाहिँ हिसाब किताब यस्तै हो साथीहरू।
अनि माविले 10,000 मात्रै दिएको हामीलाई कि यो खास।
अब चाहिँ हामी यहाँ पार्टी हान्नुपर्ने हुन्छ नि।
यहाँ हेर्न, यहीँ पैसा यही
अनि
अनि मामाको पैसा आएको काम गरेको
त्यसले 10,000 मात्रै दिएको। अनि त्यसको कामको
कति हजार होइन सोल्नु ए मामा
पैसा
5400 त आएको नि, 10,000,
हेर्नु, मामाले पैसा कमाएर मलाई 100 दिइसक्यो।
पैसा।
11, 12, 13, 14, 15, 15,000 त आएको, 15,000।
ए सो त्यही भन्दै साथीहरू अब चाहिँ चिसो खानुपर्ने हुन्छ।
अनि 3,000 16, 17,000 आएकोमा
चिसो खाने गिलास ल्याउनु सामना खोल्छु यहाँ छेस पार्दैन नि त साथीहरू।
17,000 आएकोमा महावीरले लगाइदिएको थियो, मैले काटेर दिएको 15,000 तिरेँ, त्यो मलाई 20,000 आएकै छैन।
यो नि त होइन,
अनि 10,000 थियो, त्यो 10,000 हिजो टाकटुक सकेर
पैसामा।
अर्को छैन यो त। यो साथीहरू यो गिलास कति थाहा छ यहाँ एक यो बोतलको छ नि, यो बोतलको पुरै जान्छ यसमा।
सबै माइली चलायो भन्न सुँगुर किनेकोले नानाहरूले उता दिएको भन्, किनभने नाना रोपदालाई दिन्छ। त्यो 12,000 त कसरी उठाउनु गएर त्यसले।
अर्को यो सिसाको गिलास छैन, ले त पल्लो घरबाट।
अनि सुविधा नकाटेको
अनि 40,000 त लगाइदिएको नि अस्ति खातामा
सानो सानो
होइन, अहिले पैसा उ गरेर नकाटेको।
अँ यहाँ कसको यहाँ चाहिँ तरकारी पाक्दैछ साथीहरू, यहाँ आलु
ती सानो छ र।
लुलाई सबै माइलीहरू
फ्राई गर्दैछ
हाम्रो चाहिँ यो मासु हो।
तिम्रो चस्मा गइसक्यो भनेर हिजो दिएको मैले।
अहिले, नहोस् है।
तिम्रो छ 2 लाख जति अझै तिर्नुपर्ने छ।
अनि यहाँ चाहिँ छ मसला, हाम्रो भान्सी साइली हो,
मलाई चाहिँ त्यही,
गिलास एउटा।
यहाँ भएपछि साइली भान्सी छ।
मलाई त त्यही ढलानको त 2,000 दियो, अनि भातको म मागको मागेर अनि महेन्द्रले दियो 24,000।
यहाँ गर त म गर त यसमा सार्दिनु मामा, अर्को गिलास
गाइजहरू अझ चाहिँ मामाले पार्टी खुवाउनु भएको।
साथीहरूले त अब दिनेशले 4,000 उकाइएको थियो बाँसु, लु मलाई पनि चाहियो भने सोल्टो यो त होस् भन्थ्यो। अनि यत्रो जुठो भाँडा वैशाखदेखिको गरेको नदिने
तर मेरो हिसाब चाहिँ राम्रो गर्दैन क्या,
सबै सार्दिनु मामा।
भन्नु।
कति हट्छ हो सायद।
हजुर
अब भोलिदेखि त मरे पनि जान्दैन जाँदा
चुचु खानुहुन्छ खानुहुन्न?
रक्सी दिनु होला बिहा पर्छ।
भोलिदेखि पटल धारा गर्छ होला फेरि, तर बुझ्ने बुझ्ने बुझ्दैन, करायो भने केटाकेटी जस्तै।
कराउँ के कराउँ, माया पनि लाग्छ, फिक्रो लाग्छ, बुझ्दैन।
क्यामेरा
रक्सी खाऊ तिमी चाहिँ, अब म बियर खाएको, म रक्सी खाँदैन।
मलाई के लाग्छ भन्नु न बाबा।
क्यामेरा छैन छ।
बियर खाइ
अस्ति यही सानो
5,000 दियो होइन कान्छाले गएँ। दिएर फिर्ता लिएर यहाँ आएको।
कति
कुरा बुझ्नु।
दाइ चाहिँ अब ल
सोल्टीलाई भन्नुपर्छ, दिनु भन्ने सोल्टी
सपना अर्को गिलास ल्याइदियो मलाई। अङ्कल
यसमा तपाईँ खानु न, म
सोल्टीले त
उहाँ चाहिँ हुनुहुन्छ मेरो बाजे,
टुल्लेमा खान्छु।
अहिले खानु गाह्रो होला क्या मासतिर
माउलोको बाजे, यता आमा र आमी, यता कान्छा मामा, अनि
तल जानु भएको हौ खतरा पार्दै।
ओह्राले गयो
यता म।
गमिताकोमा हिसाब मिलेन कि
नाना मलाई चाहिँ यहाँ दिनु ल।
अनि यो कान्छी मेरो बहिनी।
अब 23वटा तिर्ने चाहिँ म तिर्दिनँ होला, अरू चाहिँ खाने मिनकुमारहरूसँग मिलेर दिने।
यसलाई हिजो अस्तिको भिडियोमा हेर्नु त साथीहरू कति कति सानो थियो, अहिले हेर्नुपर्छ, अहिले हेर्नुपर्छ, हेर्नु यो कत्रो भएको छ, यो मभन्दा ठुलो ठुलो भएको छ।
यत्रो एक समितिको तिर्ने यत्रो ओभर टाइम दिने भन्नुभयो, 1300 हाजिरा टोकेको उयो मिल्ने भयो। अब
चामल सकिन्छ भनेर नानाले भात खाँदैन रहेछ, यत्रुको भइरहेको छ यहाँ।
1300ले दिएको कहाँ पुग्थ्यो मेरो?
अब चाहिँ यस्तै हुँदैछ साथीहरू, रमाइलो।
78,000
अनि ओभर टाइम यताउता
अब चिसो खानु पर्ने हुन्छ।
78,000।
चामल जत्रै हुन्छ हौ
अब
यो खाने
नाना त।
मिन कुमारको तिर्नु छ मैले 63,000 तिरेर
गरेको।
खै त चेस नानु,
मलाई दिनु 1 लाख भनेको छु।
मिनकुमार आना म थाप्दिरहेको
के अहिले तर म
यो बिना
म थापेर मलाई पनि भन्दै थियो।
चाहिँ गर्नुपर्छ।
जिन्दगी जिउनु गाह्रो है चुचु।
ला पानी नखानु न।
कान्छालाई जति दिने त्यति भनिगयो
आमामामामा स्वाट्टै चुचुले त
यसो
बिस्तारै खानु भने खालि स्वाट्टै खान्छ अनि
यो नि त रक्सी खाइ त।
नाना
पानी खोइ
त्यो त मर्छ नि त।
के
यसो होइन ठिकै। चुचु रक्सी खाने यसो।
चुचुको एक्टिङ।
ल,
अनि तपाईँको सानो झुप्रो बनाउँदैछु, उतै बस्नु चाहिँ बाउ छोरा मात्रै अब।
यो चाहिँ मेरो साइली बहिनी, त्यो कान्छी, अनि म चाहिँ हो माइली।
फेरि पानी खेल्नु भयो अरे
जेठी चाहिँ अब घरको
पैसा नमास जति दुःख गरेपछि गरे, पैसा कता पनि दिनु।
नाना तपाईँ धेरै चामल खाएर हो चामल जस्तो भन्नुभएको तपाईँ र मामा।
अब ढुङ्गा फुटाउनु मात्रै पर्छ, ल्याउनु ट्र्याक्टरले ल्याइदिइहाल्छ रोडमा।
मामाले त ढिलो खाएको। के हान्यो भने नि होइन म।
हजुर अहिले म छु।
अब चाहिँ हाम्रो भोजन पेट पूजा भात खान आँटेको। मम्मी खाना आउनु, मम्मी माम खाना आउनु।
दिदी दिदी हो अहिले।
हामी चाहिँ खाना खानु लागेको। सुन पनि मेरो कति सानो, मैले चाहिँ नबस्ने।
अनि के छ नाना सोल्टी? तपाईँसँग बोल्यो हुन्छ क्या अनि?
नाना चाहिँ हाम्रो भान्से भइराख्नु भएको छ आज।
अनि बिहे गरे त नि।
आलु खानु हुँदैन, बिसाउँछ नाना लाउने।
अनि गाउँतिर नआउने सोल्टी? राम्रै भयो। किन दिनु?
साथीहरू फाइनल हामीले चाहिँ खाना खाइसक्यौँ।
होइन, पारिपट्टिको भित्ताको ल्याउँछु भन्थ्यो काटेर, अनि उसले पनि दिएको थियो नि त हामीलाई
अनि त्यसपछि भाँडाहरू मलेर
म
पोहोर।
पनि राखिसक्यो।
जान्दिनँ त्यस्तो, नसुनाऊ।
अनि भित्ताको ल्याऊ
अनि यहाँ घरमा चाहिँ
गर्नेले
भनेको काटेको मैले।
सबैजना घरको गफ गाफ गर्दैछ।
कहिलेसम्म गरेको छ, के के गरेको छ थाहा छैन, जाति भएर दिनु।
सो मेरो भिडियो चाहिँ यहीँ पनि गर्न चाहन्छु, किनकि रात परिसक्यो, अब सुत्नुपर्ने हुन्छ नि त साथीहरू।
अब भोलि घाम लाग्यो भने ल्याउने 3 जना 4 जना पुऱ्यायो कि भाइ।
त्यसो दिने भने तल काटेर ल्याउनु तल छ भन्नु
सो अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला भन्दै आजको मेरो भिडियो
भनेको क्या पारीको चाहिँ दिएको मैले, त्यो
मान्छेले
यहीँ
खोला पारीको दिएको,
कतिसम्म के के गरेको छ थाहा छैन, अनि
गर्न चाहन्छु। सो यतिन्जेल हेर्नुभएकोमा
त्यहाँको त ल्याएको
जाति भएर माथि माथिको दिनु
हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and भन्दै आजलाई चाहिँ बाई
ल्याउनेलाई के अन्त मैले
भन्नु पर्यो त।
बाई।
ल्याउँछु त
फ्यामिली, हाम्रो भेट नेक्स्ट भ्लगमा हुनेछ।
सकेपछि त भनेको अनि
त्यति बेलासम्मलाई मस्त रहनु होला अनि बेस्ट रहनु होला।
कहिले बाटो त्यो हस्पिटलमा
Bye bye Samna,
म त बोकिदिँदै रहेछ जाँदैन।
यो बाउलाई निलाई बिउ लाएर।
bye bye.